बोकेर म काठमाडौँ पुगेको थिएँ र म निलो भइसकेको थिएँ। सबै मान्छेहरूले भन्थ्यो कस्तो के अरे हुनुपर्छ अलिकति त। मेरो पीडा मलाई थियो। गर्दा गर्दै गर्दा गर्दै गइसकेपछि म काठमाडौँमा पनि उपचारको क्रम, उपचार पनि थियो र गर्दा गर्दै डाक्टर साहबले भन्नुभयो मासु छोड्नुपर्छ, जिन्दगीभरि दबाई खानुपर्छ भन्नुभयो। र त्यो गर्दा गर्दा पनि मलाई ठिक भएन, दबाई पनि खाइरहेको छु, मासु छोडिसकेँ, सबैभन्दा मनपर्ने मलाई मासु थियो। र त्यसपछि म दिलीप पोखरेल मेरो मामा हुनुहुन्छ, उहाँलाई पनि मेरो अन्तर्हृदयदेखि नै शिर निभाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको पनि उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु, प्रार्थना पनि गर्न चाहन्छु। उहाँ हाम्रो सर उहाँको साथी हुनुहुँदो रहेछ र म रुममा बसिरहेको थिएँ, त्यतिखेर सर पुग्नुभयो र सरसँग मलाई कुनै केही थाहै थिएन। उहाँले भन्नुभयो मेरो साथी आउँदै हुनुहुन्छ। र सुरुको दिनमा जब सर पुगिसकेपछि सर एकैछिन बस्नु भएको थियो, एकैछिन बसिसकेपछि अनि सोध्नुभयो सर हजुरको नाम भन्नुभयो, मैले मेरो नाम बताएँ। अनि पछि दिलीप सरले त्यो एउटा त्यो जुटाइदिनु भयो। र त्यसपछि त्यो गर्दा गर्दै गर्दा गर्दै अनि पछि दिलीप हाम्रो सरले भन्नुभयो ल के अरे लस्सी लिएर आउनुहोस् भयो। लस्सी ल्याउन म तल गएँ, लस्सी लिनको लागि। र लस्सी लिन तल गएँ। लस्सी हामीसँग रुममा अब उहाँसँग पनि अलिक कमजोर अवस्था थियो, म पनि कमजोरै अवस्था थिएँ। र 75 रुपियाँको एउटा लस्सी पाउँथ्यो र दुईवटा लस्सी बोकेर आएँ। 150 रुपियाँ दिनुभयो, 150 रुपियाँ गरेर दुईवटा लस्सी बोकेर आएँ। र सरलाई खिलाउनु पर्छ, ल बाबु जानुहोस् भनेर दिलीप मामाले भन्नुभयो। अनि पछि दुईवटा लस्सी लिएर आएँ, दुईवटा गिलास। यसरी केही मिनटपछि आदरणीय सर उहाँले भन्नुभयो के अरे हजुरको लागि खै भन्दाखेरि मैले भने मैले त खाएर आएँ, मैले खाएर आएँ भन्दाखेरि सरले यसरी भनिदिनु भयो कि कतै आफैले देखेर त्यहाँनिर देखेको जस्तै गरिदिनु भयो। तपाईँले खानु भएको छैन, अर्को गिलास ल्याएर आउनुहोस्, तपाईँले खानु भएको छैन, अर्को गिलास लिएर आउनुहोस् भन्नुभयो। मैले त्यो गर्दा गर्दै मैले खाएँ खाएँ भन्दाखेरि मान्नु भएन। पछि त्यो गिलास सेयर गरेँ र त्यो दिन सरले एकै शब्द भन्नुभएको, तपाईँ के गर्नुहुन्छ भन्दा म यस्तो यस्तो काम गर्छु सर भन्दाखेरि उहाँले भन्नुभयो, तपाईँलाई मैले हाम्रो काशी कलेज आइडल एउटा डाइनामिक स्टार प्रोग्राम छ त्यसमा बोलाउँछु भन्नुभयो। र त्यसपछि मैले बोलाउनुहुन्छ कि बोलाउनुहुन्न, उहाँ यति ठुलो मान्छे, म सामान्य मान्छे, यस्तो सोचिरहेको थिएँ। र सर त्यसपछि के अरे त्यत्तिकै भनिसकेपछि त्यहाँ बसिसकेपछि अनि सरले त्यो लस्सीको गिलास सेयर गरिसकेपछि पछि चाहिँ सर जानुभयो। मैले बोलाउनुहुन्न सोचेको थिएँ, एक हप्ताभित्र बोलाउँछु भन्नुभएको थियो, नभन्दै 4 दिनमा फोन आएको थियो, ल आउनुहोस् पोखरा भन्नुभएको थियो। त्यतिखेर ईश्वर करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसपछि नभन्दै म त्यहाँबाट त्यहाँ गरेर म पोखरामा तपाईँको बिहान 4 बजेतिर झरेको थिएँ, 4:30-5 बजेको आसपासमा जाडोको सिजनमा झरेको थिएँ। मैले सरलाई दुःख दिनु हुँदैन भन्ने पनि सोचेको थिएँ र सरलाई मैले एकैचोटि त फोन गरेर पुगेको छु भनेर सरलाई फोन गर्दाखेरि सरले भन्नुभयो एकैछिन रोक्नुहोस् है म आएँ। अँध्यारो थियो। त्यसपछि सर त्यहाँ अँध्यारोमै पुग्नुभयो, म आएँ रुममा। आउने बित्तिकै मैले के अरे आउने बित्तिकै म्याडमलाई ढोकामा देखेको थिएँ। म्याडमलाई ढोकामा देख्ने बित्तिकै मेरो शरीरबाट केही उडेर गयो जस्तै लाग्यो कि, अनि शरीर हलुङ्गो भयो। र त्यसपछि भित्र आएँ अनि मासु पकाएर राख्नु भएको थियो, मैले मासु खानु हुन्थेन। त्यसपछि मैले के अरे सरले भन्नुभयो ल खाना खानुहोस् आउनुहोस् भन्नुभयो। खाना खानको लागि रेडी भयो। अनि मासु चाहिँ खान्न म, के गर्ने होला, पहिलोचोटि आएको छु, यदि खाँदिनँ भन्यो भने के हुन्छ सोचेँ। पछि त्यो मासु के अरे खाएँ मैले, केही नाइ भन्यो भने केही अलिकति नराम्रो पनि सोच्नुहुन्छ, खाएँ मासु, म तल आएँ, भोमिट भयो है, भोमिट हुन्थ्यो। त्यसपछि त्यो गर्दा गर्दै म के अरे काशी कलेज आइडलको कार्यक्रममा लागिरहेको थिएँ। सर म्याडमले एक दिन पनि भन्नु भएन कि ए यस्तो यस्तो छ यहाँ आउनुहोस् न, यस्तो छ, यो सच्चाइ भन्ने छ भन्नु भएन। मलाई एक दिन सरले भन्नुभयो हेर्नुहोस् बाबु, तपाईँलाई म कुनै दिन मेरो फोन लागेन भने मेरो लोकेसन यो हो है भनेर, यो लाङगाडीमा चल्थ्यो त्यतिखेर होइन माथि, अनि त्यहाँ बोलाउनु भयो, त्यहाँ के अरे त्यहाँ लग्नुभयो। त्यहाँबाट आउँदाखेरि अनि गवाईहरू सुनाउनु भयो। मैले सर मलाई यो रोग छ भन्दाखेरि यो भने केही पनि होइन भन्नुभयो। अनि रुममा आएँ। अनि पहिलो शनिबार म महिमामा जुटेँ। पहिलो शनिबार महिमामा जुट्दाखेरि एकजना प्रकाश सुनार सरको मैले गवाई सुनेको थिएँ र सुन्ने बित्तिकै मेरो एचआइभी ठिक भयो भन्दाखेरि त मैले कहाँ ठाउँमा आएँ म।
कसरी आएँ म यहाँ, पुग्नै नपर्ने ठाउँमा आएँ म भनेर त्यहाँबाट टाउको दुखे जस्तै भयो, रुममा आएँ सुतेँ। फेरि सर म्याडम के अरे बिदा हुनुभन्दा अगाडि म त्यहाँ पुगेँ। फेरि गर्दा गर्दै म अर्को बार जुटेँ, अर्को बार सन्तोषी म्याडमले भन्नुभयो कि मलाई हेपाटाइटिस बी थियो, मलाई ठिक भयो भन्दाखेरि मैले यत्र हस्पिटल खुल्या छन्, यो कहाँबाट सम्भव छ र, यस्तो पनि हुन्छ, यो पनि हो, यहाँ पैसा तिरेर भने होला जस्तो लाग्यो होइन। त्यसपछि गर्दा गर्दै मैले अहिले फास्ट फास्ट भनिरहेको छु, छोट्याउनु पर्ने भएको भएर। अनि पछि त्यस्तो गर्दा गर्दै अनि पछि अर्को बार म अब रमाइलो भिडभाड हुन्छ भनेर रमाइलोको हिसाबले आएको थिएँ, म बाहिर बसिरहेको थिएँ। त्यसपछि तपाईँको जिपमा ट्याक्सीमा एकजना बिमारीलाई टक्क निकाल्नु भयो, म्याडम भित्र हुनुहुन्थ्यो, तन्नामा पोको पारेर बाहिर निकाल्दाखेरि त मैले सोचेँ आज हेर्छु भला आज असली के हो त आज रियली मैले त्यतिखेर सोचेको, अहिले त आफैलाई पनि अड लाग्छ सोच्दाखेरि। त्यतिखेर बडा सन्चो पार्छु भन्नुहुन्छ, अब हेर्छु म प्रत्यक्ष भनेर ठुल्ठुलो आँखा गरेर नजिक गएँ। नजिक गएर साँच्चै नै उहाँलाई हस्पिटलबाट रिफर गरेर ल्याउनु भएको थियो। भनेपछि उहाँ एकदम अचेत अवस्थामा हुनुहुन्थ्यो, एकदमै अचेत अवस्थामा। उहाँको के अरे सलाइन पानीको पाइप पनि के के को पाइप पनि त्यही थियो कि। अनि म्याडम आउनुभयो, यसरी गर्नुभयो, अनि चङ्गाइ गर्नुभयो, आमिन भन्नुहोस् भनेर आमिन भनेर जुरुक्क उठ्नु भएको थियो कि। त्यसपछि मलाई त्यहाँबाट विश्वास भयो र त्यसपछि विश्वास भइसकेपछि सरलाई मैले घरमा आएँ र घरमा आएर सर म पनि ग्रहण गर्छु, म पनि यस्तो मान्छे त ठिक हुन्छ भने मेरो यो त केही पनि होइन, म ग्रहण गर्छु सर भन्दाखेरि सरले भन्नुभयो, मैले भने के के गर्नुपर्छ सर भन्दाखेरि सरले अनि त्यतिखेर भन्नुभएको थियो मलाई है, मलाई एकदमै उत्साहित हुन्छु त्यहाँबाट पनि। अनि मैले भने सर के के गर्नुपर्छ भन्दाखेरि सरले भन्नुभयो हेर्नुहोस् ग्रहण गर्नुको लागि के गर्नुपर्छ भने बिहानै उठेर सेती नदीमा गइन्छ, त्यता डुबाइन्छ, अनि किताबले टाउकोमा हानिन्छ भन्नुभयो। मैले भन्यो अनि पछि अर्कोचोटि भन्नुभयो, अनि त्यसपछि सर भने त्यसपछि भन्नुभयो ब्लेडले कपाल खौरिनुपर्छ। मैले भने त्यहाँ पनि खौरिनुपर्छ भन्नुभएको थियो, यहाँ पनि खौरिनु। मलाई अलिकति म यतापट्टि आएर सोचेर कपाल खौरेर नै उद्धार पाइन्छ भने जीवन आफूभन्दा ठुलो कुरा हो। मैले सागर भाइलाई भनेको थिएँ यो धर्ममा जानुभन्दा भाइ मर्छु बरु भनेको थिएँ मैले, सागर भाइलाई याद छ, उसले पनि सम्झाएको थियो। पछि त्यो भनेको मान्छे मैले त्यसपछि यतापट्टि रुममा आएर यसरी बसिरहेको थिएँ, झोक्राएर बसिरहेको थिएँ, म सोचिरहेको थिएँ ग्रहण त म गर्छु र म बाँचेर मेरो धर्मलाई जोगाउनुभन्दा त म बाँच्न जरुरी छ नि। सबभन्दा पहिला म बाँचेको छु त संसार देख्न पाएको छु त, संसारभरि अहिले महिमा गर्न पाएको छु त, योभन्दा ठुलो के कुरा हो र मेरो लागि। अनि पछि मैले यतापट्टि आएर झोक्र्याएर बसेको थिएँ, अनि म्याडम र सर आउनुभयो, अनि म यसरी बसेको थिएँ। अनि म्याडमले भन्यो किन झोक्र्याएर बस्नु भएको छ बाबु भनेर भन्नुभयो। अनि मैले भने सर कपाल नै खौरिनु पर्ने भए अब मलाई टाउको त नाङ्गै हुन्छ, टाउको नाङ्गै हुन्छ भने कस्तो टोपी लगाउनु पर्ने हो सर भनेर सोचिरहेको छु भनेको थिएँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु म येशूको नाममा। त्यसपछि मैले त्यो पनि उहाँ के अरे भन्दाखेरि अनि पछि भोलिपल्ट सच्चाइमा जुटेँ र सच्चाइमा जुटिसकेपछि मैले ग्रहण चङ्गाइ लिएँ। ग्रहण चङ्गाइ लिइसकेपछि पनि मैले 5 रुपियाँको ब्लेड किनेर खल्तीमा लगाएको थिएँ। अनि 5 रुपियाँको ब्लेड किनेर खल्तीमा लगिसकेपछि अनि मैले ग्रहण चङ्गाइ गरिसकेपछि मैले भने सर मैले ब्लेड ल्याएको छु, के गर्नु पर्ने? होइन, के भयो, पुग्यो, अब उद्धार पाउनुहुन्छ, बास अब उद्धार पाउनुहुन्छ, अब उद्धार पाउनुहुन्छ, केही गर्नु पर्दैन भने मैले 5 रुपियाँको प्लेट किनेर लग्या मान्छे होइन, खौरिनु पर्ने भने वास्तवमा सच्चाइमा आएर अनि पछि त्यसपछि म आएँ, रुममा आएँ, अनि राति म रोएको रहेछु होइन, मलाई थाहा छैन। फेरि मलाई बिहान सरले भन्नुभएको थियो, सायद सरलाई सम्झना छ कि छैन, म रोएको रहेछु, तपाईँ राति रोइरहनु भएको थियो, किन घरको याद आयो र घर जानुहुन्छ र भन्नुभएको थियो क्या। अनि मलाई थाहै छैन। भनिसकेपछि पछि म बिहान टोइलेटमा जाँदाखेरि, टोइलेट गर्दाखेरि पुरै आन्द्रा भुँडी आयो है, बुझेर मात्रै ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु म यसको नाममा। अनि यसरी टोइलेट गर्दाखेरि त पुरै आन्द्रा भुँडी देख्छु। मैले भने सच्चाइमा आएर यहाँ सिद्धिनु पर्ने रहेछ, आन्द्रा भुँडी सबै निस्क्यो भन्ने सोचेँ मैले। त्यसपछि यसरी मैले अझै निहालेर हेर्दाखेरि पछि त्यहाँ त पुरा जुकाहरू यस्तरी एउटा माथि एउटा, एउटा माथि एउटा।
र त्यो दिनबाट मैले मासु छोडेको धेरै वर्ष भइसकेको थियो। मैले इच्छा लागेका कुराहरू, मन लागेका कुराहरू नगरेको धेरै कुरा धेरै वर्ष भइसक्यो। 9 वर्ष भयो, 9 वर्ष भयो। कहिलेकाहीँ बिराएर छुट्यो होला मासु, नत्र छुट्न दिँदैन। त्यस्तो बलियो बनाउनु भएको छ। अहिले केही नै, मलाई टिबी पनि छैन, मलाई के अरे जेडोरमा ट्यापम जुका पनि छैन, टाइफाइड पनि छैन। 9 वर्ष भयो। आज वचनले आज बचाइरहेको छ। आज यो सच्चाइले आज जीवन जिउन सिकाउनु भयो। आज यो सच्चाइले प्रत्येक ठाउँमा दुख्रेर उत्साहित हुन सिकाउनु भयो। आज दिनदुखी दलदलमा फसेकालाई उद्धार गर्न सिकाउनु भयो। आज सबैभन्दा ठुलो कुरा आज सच्चाइमा आएर जीवन पाए। हाम्रो जीवनभन्दा ठुलो यो संसारमा केही पनि छैन। र त्यो गर्दा गर्दै आज जुन म सरसँग बसेँ, म लगभग 5-6 वर्षको अवधिभित्र बसेँ, म रियालिटीमै भन्छु, मेरो मनदेखि भनिरहेको छु, अहिले जो जसले जे जे भने पनि, जो जसले जे जे भने पनि, जहाँसम्म कुरा पुगे पनि, म 6 वर्ष त्यहाँभित्र बसेको मान्छे, मैले 1 इन्च पनि ममाथि व्यवहार फरक पाइनँ। सूचना र ममा एउटै व्यवहार पाएँ। र त्यो घर परिवारबाट मैले यस्तो पाठ सिकेको छु नि संसारमा, हाँस्न सिकेको छु। हाँस्न जान्थिनँ पहिला, म हाँस्यो भने कसैले मलाई हेरेर खिसी काट्छन् कि भन्थे। बोल्न जान्थेन, हिँड्न जान्थेन, दुईजनाको सामने म थरथरी कामेर बस्ने मान्छे आज यतिजनाको भिडमा बोल्न बनाउनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद दिँदछु मसीह येशूको नाममा। र आज सर्वशक्तिमान परमप्रधान ईश्वरको राज्यमा यसरी जुटिरहँदाखेरि यही खुसी लाग्छ, यही आनन्द लाग्छ कि आज पहिला जति खाए पनि जिउमा लाग्थेन, जति खाए पनि जिउमा लाग्थेन, अहिले 2-3 घन्टा एक्सर्साइज गरेर पनि पानी पिएर पनि मस्त भइरहेछ। अरू के चाहियो? सबै कुरा पर्फेक्ट छ। बाहिर के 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 प्रत्येक कुरा भने पनि मलाई स्पष्ट कुरा भनिरहेको छु। 6 वर्ष बसेको मान्छे हो म, 6 वर्ष उहाँसँग। संसारमा दृश्य ईश्वर उहाँ हुनुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु म। र त्यसो गर्दा गर्दै कञ्चनपुरमा पनि हामीले महिमा सञ्चालन गऱ्यौँ। महिमा कञ्चनपुरमा सञ्चालन गरिरहँदाखेरि कञ्चनपुरमा पनि अद्भुत गवाई ईश्वरले प्रकट गराएर देखाउनु भयो। यस्तो यस्तो गवाई देखाउनु भयो। एउटा नानी 2.5-3 वर्षको नानी, छोरा हो कि छोरी हो थाहा थिएन। अनि उहाँलाई हस्पिटलतिर लाग्नुभयो, हस्पिटलतिर लानुभयो, कहीँ उद्धार पाउनु भएन। छोरा हो कि छोरी हो केही छुट्याउन सकेको अवस्था थिएन। डाक्टरले यति लाग्छ उति लाग्छ, बालुवामा पानी हाले जस्तै हो, हुन पनि सक्छ नहुन पनि सक्छ भन्नुभयो। अनि उहाँ सच्चाइमा आउनुभयो। सच्चाइमा आएको एक हप्तापछि छोरी बनाएर राख्नुभयो ईश्वरले। र त्यसो गर्दा गर्दै हस्पिटल सेक्टरको मान्छे पनि आउनुभयो र हस्पिटल सेक्टरको नर्स हुनुहुन्थ्यो। उहाँले बच्चा नपाएको 5 वर्ष भएको थियो। उहाँ धेरै ठाउँमा धाइरहनु भएको थियो, धेरै ठाउँमा धाइरहनु भएको थियो। आज उहाँ आफू हस्पिटल सेक्टरको नर्स, उहाँको श्रीमान चाहिँ प्रोफेसर हुनुहुन्छ, डाक्टरहरूलाई पनि पढाउने भने उद्धार नपाउने सच्चाइमा आउनुभयो। सच्चाइमा आइसकेपछि आज छोरा पाउनु भएको छ, आज छोरा पाउनु भएको छ। र अनि एकजना भाइको छ जयरामको गवाई। त्यो गवाई बेङ्गलोरमा एक्सिडेन्ट भएर के अरे 3 तलाबाट खसेर यो हड्डी टुटेर हिँड्नै नसक्ने अवस्थामा तपाईँको व्हिल चेयरमा ल्याएर कस्तै नाजुक अवस्थामा ल्याउनु भएको थियो। डाक्टरले भन्नुभएको थियो अब त बिस्तारा भनेको त सम्झिने मात्रै हो, सम्झिने मात्रै हो, बिस्तारा भनेको त अब होइन, व्हिल चेयरमै तेरो लाइफ बित्छ अब भनेको थियो। अनि सबै ठाउँबाट हार खाइसकेपछि खै भनेर सच्चाइमा आउनुभयो। सच्चाइमा आएको एक हप्तापछि व्हिल चेयर फालिदिनु भयो। एक महिनापछि, सरी है, एक महिनापछि व्हिल चेयर फालिदिनु भयो। अहिले नहिँड्न सक्ने मान्छे, ढाड नलाग्ने मान्छे अहिले लट्ठी छोडेर भए पनि आधी घन्टा मजा साथले मर्निङ वाकिङ गर्ने योग्यता बनाउनु भएको छ। भने त्यस्तै मेरो ससुरालीमा पनि गवाई छ, कञ्चनपुरमा अद्भुत गवाई छन्। मेरो ससुराबा यहीँ आउनुभएको छ। उहाँ 28 वर्षसम्मको बिमारी हुनुहुन्थ्यो, एकदमै दबाई खाइरहनु भएको थियो र लास्ट अवस्थामा प्यारालाइसिस अवस्थामा बेडमा लक गरेर राखिदिएको थियो शैतानले, लक गरेर एकदमै आफैले खान हुन्थेन, आफैले लाउनु हुन्थेन, आफैले धुनु हुन्थेन लुगा।
भने आज सर्वशक्तिमान परमेश्वर पिताले यहाँसम्म आउने योग्यको बनाउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिँदछु म यसको नाममा। मेरो जेठानजीको गवाई पनि छ, हस्पिटलसम्म पनि पुग्न पाउनुहुन्न, हस्पिटलसम्म पनि पुग्न पाउनुहुन्न भनेको थियो डाक्टरले। के के बिमारी देखाउनु भयो थियो, के के बिमारी देखाउनु भयो, सबै खालका बिमारी देखिसकेपछि उहाँले मसँग, उहाँ चाहिँ अर्कोसँग के अरे अरू मानिससँग उहाँको घुलमिल थियो र घुलमिल भइरहँदाखेरि उहाँसँग यो भनेको सच्चाइ भनेको यो हो त्यो हो भनेर भनिरहँदाखेरि उहाँसँग मेरो रातभरि डिबेट चलिरहनुहुन्थ्यो। तर म आफ्नो कुरामा अडिग रहन्थेँ। उहाँले भन्नुहुन्थ्यो यस्तो पनि हुन्छ, ऊ पनि हुन्छ, यो पनि हुन्छ भन्नुहुन्थ्यो। मैले भने हुन्छ हुन्छ हुन्छ। अनि उहाँले भन्नु नै नै यस्तो यो वचनलाई यो तरिकाले किन मोडियो, यो वचनलाई यो तरिकाले किन मोडियो, कहाँ मोडिया छ हजुर? सिधा भन्नुभएको छ त ईश्वर हाम्रो आत्मामा हुनुहुन्छ बस भनिसकेपछि उहाँले ए धेरै गरिरहनुहुन्थ्यो, धेरै गरिरहनुहुन्थ्यो। रातको तपाईँको 12 बजेदेखि 6 बजेसम्म पछि आफैले मोबाइल राख्नुहुन्थ्यो। यो मान्छेसँग बेकार हो। पछि त्यो गर्दा गर्दै मोबाइल राख्नुहुन्थ्यो। तर आज उहाँ जति उत्साहित र उहाँ जति अन्य भाषा म पनि कम गर्छु कि जस्तो लाग्छ। एकचोटि उठेर जेठानजीले पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु म यसको नाममा। आज उहाँले भन्नुहुन्थ्यो हिँडेर जानुहुन्थेन, यताउता जान सक्नुहुन्थेन, एकदम गाह्रो अवस्थामा हुनुहुन्थ्यो। आज ईश्वरको राज्यमा उहाँ यति अगाडि बढिरहनु भएको छ नि, ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्दछु म यसको नाउँमा। र सर्वशक्तिमान परमप्रधान ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। र आज सर्वशक्तिमान परमेश्वर पिताले आज यो ठाउँमा बोल्ने योग्यको बनाउनु भयो र यो ठाउँमा यसरी उत्साहितको निमित्त खडा गर्नुभयो। यसरी बोलाउला म भने मैले कल्पना पनि नगरेको कुरा ईश्वरले भन्नुभएको छ नि, तिमीले कहिले नसोचेका, तिमीले कहिले कल्पना नगरेका, तिमीले कहिले पनि नआँटेका कुरा तिम्रो आँखा सामुन्ने गरेर देखाउनेछु मेरा सन्तान भनेको आज प्रत्यक्ष। योभन्दा के चाहियो? तपाईँ हाम्रो जीवन हो नि सबैभन्दा ठुलो, हो कि होइन? हो कि होइन? अब हामी सुखी छौँ भने ईश्वर करोड करोड धन्यवाद। हामी जति संसारमा धनी र हामी जति सुखी र हामी जति आनन्द र हामी जति शक्ति सामर्थ्य कोही पनि हुनुहुन्न है। किनकि त्यो शक्ति हामीमा दिनुभएको छ ईश्वरले। सब कुरा हामीभित्र फिट गरिदिनु भएको छ, सब कुरा हामीभित्र फिट गरिदिनु भएको छ, सब कुरा हामीभित्र फिट गरिदिनु भएको छ, सब कुरा। आज यो स्थानमा हामी यसरी बस्न पाएका छौँ नि, आनन्द लागिरहेको छ, आनन्दका साथ बसिरहेका छौँ। र योभन्दा ठुलो कुरा आनन्द यो संसारमा कहाँ हुन सक्छ, कहाँ हुन सक्छ भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। आज एउटा त्यस्तो त्यस्तो मान्छे पनि आज हिँडेर दुक्रिने योग्यको बनाउनु भएको छ। जयराम आजकल भाइ जो ढाडको के अरे टुटेको थियो, ऊ एकदम उत्साहित भएर महिमामा जुटिरहनुहुन्छ। अर्को म्याडम, अर्को म्याडम, उहाँहरूको के अरे बच्चा नभएको, अनि कुष्ठ रोगी, अनि क्यान्सर रोगी, आज सर्वशक्तिमान परमेश्वर पिताले सब सम्भव गरेर आज सबैलाई हिँड्ने योग्यको बनाउनु भएको छ। भन्दै सर्वशक्तिमान परमप्रधान ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु म यसको नाममा। आज म पहिलो दिन धेरै पछि यो स्टेजमा बोल्न पाउँदाखेरि सौभाग्यशाली ठानिरहेको छु र सबैभन्दा ठुलो कुरा भन्दाखेरि आज यहाँ आएर म हजुरसँग बोल्न पाएँ, हजुरलाई एउटा गवाही सेयर गर्न पाएँ, योभन्दा ठुलो खुसीको कुरा केही पनि छैन मेरो लागि, मेरो लागि अरू कुरा केही पनि छैन। र त्यही भएर आज सर्वशक्तिमान परमेश्वर पिताको महिमामा उत्साहित भएर हिँड्ने मन लाग्छ, उत्साहित भएर महिमा गर्ने मन लाग्छ। हामी तपाईँको केही नभए पनि 700 किलोमिटर टाढाबाट हामी यो स्थानमा आएका छौँ। त्यो ठाउँमा पनि भव्य र सभ्यका साथ ईश्वरको कार्य भइरहेको छ। म त के भन्छु भने सर म्याडमको गुण तिर्न त म सक्छु कि सक्दैन, ईश्वरसँग प्रार्थना गरिरहेको छु, तर म जीवनभरि आजीवन म आज्ञाकारी भएर हिँड्नेछु, आज्ञाकारी भएर हिँड्नेछु। र म सबैबाट शिक्षा लिइरहेको छु, सबैबाट मैले शिक्षा लिइरहेको हुन्छु। म यति भाग्यमानी लाग्छ मैले आफैले आफैलाई। सबैभन्दा ठुलो कुरा आज सच्चाइको प्रमुख अगुवासँग आज यसरी जुटाएर आज यो स्थानमा ल्याएर कञ्चनपुरमा पनि ईश्वरको कार्य गर्ने योग्यको बनाउनु भएको छ। र अब सबभन्दा ठुलो कुरा यहाँबाट अब हामी जानेछौँ, अब यहाँबाट वचन लगेर।